नमस्कार दर्शकवृन्द, आज शनिबार श्रमबार, हामी बराह क्षेत्र नगरपालिका डाँडा गाउँमा हामी उपस्थित भइसकेका छौँ र अहिले खाजा खाने क्रम भइरहेको छ। यसरी बिस्कुट चिया ल एउटा ल यसरी, अनि यो चिया खाइसकेपछि यसरी यो हामी पाइप बोक्नेछौँ। यहाँ यसरी यसरी हामी सबैजना उपस्थित भइसकेका छौँ। हाम्रो छिटो छिटो हामी चिया बिस्कुट खाइसक्छौँ र हामी आफ्नो आफ्नो काममा लागिहाल्छौँ। आज हामीले यो पाइप सक्नुपर्नेछ। ल फेरि म जोड्ने नै छु तपाईँहरूलाई आउँदो अपडेट भन्दै एकैछिनमा फेरि जोडिहाल्नेछु।
तलतिर बस्नेहरू पनि भाइहरू पनि माथि उठेर आइदिनुहोस् प्लिज। त्यो तल के अरे पाइपमा बस्नेहरू सबै यता नजिकतिर आइदिनुहोस्, यतै नजिक आउँदा पनि हुन्छ, यहाँ आउँदा पनि हुन्छ है। सबैजना प्लिज। 2 मिनट जति म सेफ्टी ब्रिफिङ गर्छु, त्यसपछि हामी काम गर्छौँ। सबैजना के गर्नु, यस्तै छ हाम्रो। ल एकछिन चुप लागेर बसिदिनु होला है, एकछिन चुप लागेर बसिदिनु होला। त्यो डोरी पनि भयो, अहिले नगरौँ, अहिले सेफ्टी ब्रिफिङ पछाडि गरौँ, होइन केही छैन। सबैजनालाई यतादेखि यतासम्म सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ हाम्रो धुस्रे र फुस्रे, असिन र पसिन, स्या स्या र फ्या फ्या भन्छु म, त्यो चाहिँ हाम्रो नारा हो है, श्रमदानको नारा। यो अभियानमा यहाँहरू पनि काम गर्छु भनेर आउनुभएको छ, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। एउटा श्रमदाताको नाताले, अगुवाको नाताले 2 मिनट जति यहाँहरूले शान्त भएर 2 मिनट जति चाहिँ साथीसँग नबोलिकन होइन, ध्यान दिएर सुनिदिनु होला। भरे यो चाहिँ सेफ्टी ब्रिफिङ भन्छौँ के अरे हामी। सेफ्टी ब्रिफिङ चाहिँ किन गर्नुपर्छ कुनै काममा जानुभन्दा पहिला भन्दाखेरि भरे कमी कमजोरी र दुर्घटना नहोस् भन्न खातिर सेफ्टी ब्रिफिङ सबैले सुन्नुपर्छ ध्यान दिएर। हामी अहिले बराह क्षेत्र नगरपालिकाको डाँडा गाउँमा छौँ, यो धरान होइन है। हामीले कोका खोलाको पानी ल्याउँदैछौँ। यहाँ नयाँ आज मात्रै आउने पनि हुनुहुन्छ होला, हात उठाइदिनु त आज मात्रै आउनेहरूले थुप्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि होइन, what kind of scenario, के खालको अब भयो नबोल्नु न, हात मात्रै उठाउनु भनेको थिएँ। यता सुन्नु, यता सुन्नु है प्लिज, हात मात्रै उठाउनु भनेको थिएँ, साइडमा बोलिहाल्नु भनेको थिएन नि त। माथि यताबाट माथिबाट हाम्रो पानीको मुहान त्यहाँ छ, त्यहाँबाट पानी यसरी आउँछ, धरान 20बाटै पानी आउँछ, बराह क्षेत्र हुँदै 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 घुमेर उता जान्छ। 35 किलोमिटर जति अझै हाम्रो बाँकी छ पाइप जोड्नु होइन। हामीले गर्ने श्रमदानहरूको सबभन्दा कठिन श्रमदान हो कोका खोलाको पानी जोड्ने भनेको। त्यसले गर्दाखेरि कुन अर्थमा कठिन छ त भन्दाखेरि यो पाइपहरू अहिले एकछिन हामीले लान्छौँ, लाँदाखेरि चाहिँ पाखा छ, यस्तो यस्तै छ पाखा होइन, घरको भित्ता जस्तो त छैन, पर पर चाहिँ भिरहरू त्यस्तो पनि छ, त्यसमा चाहिँ श्रमदाता जाँदैन, त्यहाँ हाम्रो एक्सपर्ट टाइपको टिमले मात्रै काम गर्न सक्छ। तर मोस्ट अफ the प्लेसमा चाहिँ यस्तो खालको छ क्या, एकदम ओह्रालो, पाइप छोडिदियो भने सुल्केर उता कहाँ जान्छ जान्छ, त्यस्तो खालको स्थिति तल छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यहाँ पाइप अब तान्दाखेरि तेर्सोमा र उकालोमा चाहिँ तान्नुपर्छ, ओह्रालोमा चाहिँ थाम्नुपर्छ। पाइप थाम्दाखेरि चाहिँ अत्यन्तै धेरै ध्यान दिनुपर्ने हुन्छ, दुर्घटना नहोस् भन्ने हाम्रो चाहना छ, हाम्रो कामना त्यो हो। यहाँ अगुवाई गर्नुहुने श्रमदाताहरू पनि हुनुहुन्छ। अगुवाई श्रमदाता भनेको चाहिँ पुराना श्रमदाताहरू जो चाहिँ मसँग 2 वर्ष पहिलादेखि श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरू सिर्फ श्रमदाता मात्रै होइन, तपाईँ लिडर हो होइन, तपाईँको भूमिका तपाईँलाई थाहा हुनु जरुरी छ। त्यसो भएको कारणले नयाँ आउनेहरूलाई गाइड गर्नुपर्छ पुरानोले है। सबैतिर सबैसँग म पुग्न सक्दिनँ, म यहाँ हुँदा खोलामा रित्तै, खोला हुँदा मिया रित्तै, बिचमा हुँदा उता र यता कोही पनि हुँदैन भन्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि श्रमदानमा अगुवाई गर्नुहुने हाम्रो प्रसादजी है, कता हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन। हाम्रो खानेपानीको कर्मचारी साथीहरू कता हुनुहुन्छ, कता हो, सन्तोष लगायतका रुट देखाउने साथीहरू, रुट जानेको केटाहरू छ, रुट कहाँबाट जान्छौँ भन्ने थाहा छ नि आज हामीलाई होइन, थाहा छ, थाहा छ। दुईतिरबाट जान्छौँ होइन, केही यता पुरानो अस्तिकोमा झार्छौँ, केही चाहिँ यताबाट जान्छौँ होला होइन। तल पनि छ नि त बाँकी, बाँकी पनि छ, त्यो बाँकीमा पनि फिल गर्छौँ होला नि। कता हो प्रसादजी, कता हो तपाईँ? यताबाट पनि जान्छौँ नि त होइन, केही छैन, त्यहाँ पुगेर चाहिँ त्यसले गाइड गर्छ एकजनाले। अनि एउटा पाइपमा हामी आज लाइक सधैँ त हामीले 7जनाले लान्थ्यौँ, आज 8जनाले लैजाउँ कि जस्तो लागेको छ है। एउटा पाइपमा 8जना मात्रै, 8जनाभन्दा धेरै नजुटौँ, किनभने यस्तोमा होइन, यस्तोमा 3जनाले लान्छु भन्दा हुँदैन। यस्तो पाइप तल डोरी पुग्छ अनि यताबाट झर्नु पऱ्यो, झर्दाखेरि एकजनालाई दुईजनालाई मात्रै बोझ भयो भने पाइप चाहिँ छोडिन सुल्किन सक्ने सम्भावना हुन्छ। स्ट्रङली मैले भनिरहेको छु, पाइप छोड्न पाइँदैन, पाइप सुल्काउन पाइँदैन है, पक्रेको पक्रेकै, किनभने सुल्क्यो भने त्यसले तल हाम्रो साथीलाई लाग्न सक्छ पाइपले होइन, सुइया जान्छ, साथीलाई लाग्न सक्ने सम्भावना हुन्छ। पाखा छ, त्यसले गर्दाखेरि ढुङ्गा लडाउन पाइँदैन, अत्यन्तै होसपूर्वक। त्यसले गर्दा एउटा पाइपमा हामीले 8जना बनायो हो, नत्र दुईजनाले तान्दा पनि तेर्सोमा त तानिन्छ, एक्लै तानिन्छ तर तेर्सो छैन। त्यसले गर्दाखेरि 8जना मान्छेले अल the time गरिराख्ने हो। अगाडि छोरा मान्छेले गाइड गर्छ, प्रत्येक पाइपमा अगाडि छोरा मान्छे अलिकति स्ट्रङ टाइपको हुन्छ है। छोरा छोरी ब्यालेन्स गरेर हामी जान्छौँ, 4जना छोरा 4जना छोरी भयो भने राम्रो अझै होइन, त्यो खालको किसिमले चाहिँ हामीले लान्छौँ। डोरी बाँध्न जान्नु पर्दछ, डोरी बाँध्नका लागि त्यहाँ तरिका सिक्ने होइन। डोरी यसो लायो अनि तल गएर डोरी चाहिँ खुस्केको खुस्केकै होइन, डोरी मात्रै बोकेर पाइप चाहिँ तल गयो भने राम्रो हुँदैन। त्यसले गर्दाखेरि डोरी बाँध्न जान्नु पर्दछ। डोरी होइन बाँध्नका लागि सिकाउनुलाई अगुवाई गर्ने श्रमदाताहरूलाई पक्कै पनि थाहा छ त्यो चिज। र यसरी हामी चाहिँ तलसम्म लान्छौँ। त्यहाँ रुट छ जानुपर्ने, ओह्रालो रुट र पाइप लाइन छ, पुरानो पाइप छँदैछ, त्यसैमा फेरि तेर्साउँदै तेर्साउँदै लाने हो। र यसरी चाहिँ हामीले सुरक्षित तरिकाले काम तल गर्नेछौँ है। र कोही कसैलाई इनकेस केही लाइक अब भनौँ न सानोतिनो होइन, यसो चाहिँ नि भयो भने त्यो हुन्छ नि केले कोतार्ने के त्यस्तो भयो भने फर्स्ट एड पनि हामीसँग छ। फर्स्ट एड कहाँ छ हामीसँग, कोसँग छ?
मसँग छ, दुईजना छ।
राइट होइन, हाम्रो अजितजी पनि हामीसँग जानुहुन्छ, स्वास्थ्य कर्मी पनि हो नगरपालिकाको होइन। त्यसले गर्दाखेरि हामी त्यहाँनिर गर्छौँ। अगुवाई गर्ने साथीहरूसँग माइक हुन्छ। दिनेशजी आउनु भएको छैन होला, हाम्रो गाडीको उसले गर्दाखेरि एउटा गाडी उतै छ होइन, 50-60जना मान्छे उतै पछाडि आउँदै हुनुहुन्छ, तर उहाँहरूलाई पर्खिराख्यो भने समय जान्छ। हामी थोरैमा पनि दुईचोटि चाहिँ गरौँ कि भन्ने हो, तल जाने आउने गरौँ, तल जाने आउने दुईचोटि चाहिँ गरौँ कि भन्ने हो। सबैले सकेको श्रम गर्नलाई हामी यहाँ आएछौँ होइन, रमित हेर्नलाई फोटो खिच्नलाई आएको छैनौँ, फोटो पनि खिच्छौँ केही छैन, त्यो भन्न चाहन्छु। र अब कतिले चाहिँ अब यो श्रमदानलाई त्यत्तिकै यो नाटक गरेको भन्ने पनि छ, अब उहाँहरू पनि एकचोटि यसो आइदिए त हुन्थ्यो भन्ने लाग्छ होइन, नाटक कस्तो रहेछ भन्ने कुरा। र यो चिज छ। र अब धेरै कुरा मैले यहाँ भन्न चाहिनँ, तपाईँहरू सबैजना होइन देशका लागि आउनु भएको छ, मेरो लागि होइन, होइन हर्क साम्पाङको लागि त आउनु पर्दैन, मेरो लागि त कसैको केही पनि मलाई चाहिँदैन, तर यो देशलाई चाहिएको छ। पानी छैन, तल बसिरहन्छौँ हामी होइन, गुनासो गर्दै, खोलाको एउटा नाथे पानी त लिएर खानु सकिएन, कहिले चन्द्रमा पुग्ने हामी होइन, कहिले बन्ने अमेरिका जस्तो, युके जस्तो कहिले बन्ने। यहाँ युकेबाट पनि आउनु भएको छ हाम्रो धरान समाज युकेको अध्यक्षज्यू, यता एकचोटि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो रमेश सर है, रमेश लिम्बू सर, उहाँलाई मैले परिचय गराउन चाहेँ। उहाँहरूकै स्पोन्सरमा अस्ति म युके गएको थिएँ क्या होइन। अब खोलाको पानी त लिएर खानु सकिएको छैन, युके जस्तो कहिले बनाउने होइन। अनि तल चिया गफमा गफ गरेर हुन्छ त हुँदैन है। त्यसले गर्दाखेरि उहाँलाई र उहाँको संस्थालाई ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। उहाँहरूले गर्दाखेरि थुप्रो धनराशि हाम्रो चाहिँ धरानमा आउँदैछ है, धेरै पैसा, 5 करोड 6 करोड पैसा चाहिँ उहाँहरूको चाहिँ उसमा चाहिँ जाँदाखेरि त्यो भएको छ र प्राप्त हुने क्रम जारी छ। र अब हामी अन्त्यमा एउटा गीत गाउँछौँ है, कि गाउँदैनौँ? श्रमदान के अरे हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत सुन्नु भएको छ नि? हो, एकछिन ल। म तिनजना बहिनीहरूलाई अगाडि आउनका लागि अनुरोध गर्न चाहन्छु, चन्द्रकला, तुलसा र सम्झना। उहाँहरूले यो गीत प्रड्युस गर्नुभएको है, पैसा लगाउनु भएको क्या। आउनु नि यहाँ। कमान सिंह भाइलाई पनि यता आउनुको लागि अनुरोध गर्न चाहन्छु, आउनुहोस् त। त्यो हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश भन्ने छ नि, त्यो गीतमा कोरस चाहिँ उहाँहरूको हो स्वर, त्यहाँ मेरो मात्रै स्वर छैन, हामी पाँचजनाको छ जम्मा। कमान सिंह भाइ यो हाम्रो भाइ है, भाइ भन्छु सर है। अनि हाम्रो यी बहिनीहरू उहाँहरूले चाहिँ नि अब शब्द रचना र स्वर मेरो हो, त्यसमा चाहिँ उहाँहरूले अब को त कति लगाउनु भयो पैसा चाहिँ उहाँहरूले खर्च गर्नुभएको हो क्या। त्यसले गर्दा उहाँहरूलाई पनि धन्यवाद दिउँ न। यो हाम्रो राष्ट्रिय गीत, श्रमको राष्ट्रिय गीत प्रड्युस गर्ने बहिनीहरू हुनुहुन्छ। हाम्रो कमान सिंह भाइको च्यानलमा होला नि त्यो गीत। त्यसले गर्दा मैले उहाँहरूलाई त्यो पनि परिचय गराउन चाहेँ है। र थुप्रै अरू अरू गीतहरू पनि आउँदैछ, अब धेरै गफ नगरौँ, यो कन्सर्ट होइन क्या अरे है। र त्यस्तो छ। Thank you so much. र हामी अब गीत गाउनेछौँ सबैले, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत स्वर र त्यसरी खोलेर गाउनेछौँ।
Hello hello.
सबैले हात माथि उठाउनु त, हात पछाडि उठेन नि, पछाडि हात उठेन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउनुहोस् है, पछाडितिर पनि हात उठाउनुपर्छ। देश बनाउने हातहरू हेरौँ न।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, अलि साह्रो गरी भन्ने, म हुँ श्रमदाता।
अझै साह्रो भन्ने, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। सबैजनाले भन्नु है, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। धन्यवाद। तपाईहरूलाई मैले अन्त्यमा भन्नुपर्ने कुरा के छ भने, यो श्रमदान भनेको तपाईँले आफ्नो लागि गरेको हो, हर्क साम्पाङले बोलाएर आएको होइन है। हर्क साम्पाङ भनेको एउटा सन्देश हो, एउटा आवाज हो, होइन? आज छ भोलि नरहन सक्छ, एउटा बिहानी हो जसले तपाईँलाई बोलाइरहेको छ, जसलाई तपाईँलाई डाकिरहेको छ, त्यो भोलि नआउन सक्छ, तर तपाईँ जाग्नु पर्यो। यो देशमा हामी सबैजना जाग्नु पर्यो। त्यसले गर्दाखेरि त्यो एउटा आवाजले तपाईँलाई, त्यो एउटा चाहिँ समयले, त्यो एउटा आवश्यकताले तपाईँलाई बोलाएर तपाईँले श्रम गर्नुपर्ने हो। म यहाँहरू सम्पूर्णलाई ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा हर्क साम्पाङ देख्नुहुन्न तपाईँले, ऐना हेर्दा तपाईँ आफैलाई देख्नुहुन्छ। भनिसकेपछि तपाईँ आफू खुद यो देश बनाउने मान्छे हो, अरूको आशा हेर्नु भनेको धोका मात्रै पर्छ। त्यसो भएको कारणले त्यो चेतनाका साथ, त्यो स्वघोषणाका साथ तपाईँहरूले काम गर्नुपर्छ। काम गर्ने हो, हामी काम गर्नका लागि आएको छौँ। धन्यवाद छ सबैलाई। अब डोरीहरू बाँध्छौँ, कसैले चाहिँ पानी बोक्छौँ है, पाइप तान्न नसक्नेले पानी बोक्छौँ, पानी बोक्छौँ, पानी बोक्छौँ र पानी बोकेर होइन, के अरे अलिकति नसक्नेहरूले चाहिँ पानी बोक्नु पनि श्रमदान हो। कोही चाहिँ यहाँनिर किचनमा बस्नुहुनेछ होइन, किचनमा बस्नुहुनेछ, किचनमा तर धेरै मान्छे बस्नु हुँदैन, किनभने हाम्रो मेन काम भनेको पाइप तल पुर्याउनु नै हो। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु त्यसरी काम गरौँ ल, सबैको जय होस्, नमस्कार छ।
जय होस्। हामी चाहिँ अब मेलोमा लाग्छौँ, अब
सम्पूर्णलाई नमस्कार। म एउटा सानो जानकारी गराउन चाहन्छु यो मिडिया कर्मीज्यूहरूलाई पनि।
पाइप लिएर जाँदैछौँ।
यो हाम्रो धरती हाम्रो आकाश बोल गीत चाहिँ हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानलबाट हामीले रिलिज गरेका थियौँ र त्यसबाट चाहिँ केही रकम आम्दानी भएको हुनाले हामीले यो कोका खानेपानी परियोजना भाग 2 को लागि एउटा पाइप खरिद गरेर हामी दिने निर्णय गरेको जानकारी गराउँछु। र यो चाहिँ हाम्रो धरती हाम्रो आकाश बोल गीतबाट सङ्कलित रकमबाट एउटा पाइप हामी नेक्स्ट विक हस्तान्तरण गर्नेछौँ। Thank you.
अब हामी पाइप तान्नु जान्छौँ। हामी यसरी अब पाइप तानेर अगाडि बढ्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी यसरी भरे जोडिनेछौँ। हस्, ल हजुर यहीँ बस्नुहोस्।
यहीँ बस्छौँ उहाँ दिदी र म। अनि उहाँ कल्पना बहिनीलाई चाहिँ अलिक बिरामी भयो, उसलाई पनि यहीँ राख्नु पर्यो। अब अहिले पठाउँ भने कोही छैन अलिक अब।